हेलो वान्स अगेन तपाईँलाई फेरि पनि स्वागत छ है मेरो नयाँ भिडियोमा। भिडियो त यसरी नै कन्टिन्यू आइबस्छ है, हेरिदिनु होला, तपाईँहरूले सपोर्ट गरिदिनु होला, सपोर्ट गरिरहनु भएको छ है, अझ धेरै सपोर्ट गरिदिनु होला भन्ने चाहिँ मलाई लाग्छ होइन। ल भिडियोलाई कन्टिन्यू गरिदिउँ है, राइजिङ बोइजकै हो अभियसली रियाक्सन भिडियो होइन। स्टार्ट गरिदिउँ भिडियोलाई।
ए बा किनिदेऊ न मोटरसाइकल, काइला दाइ भाउजू कस्तो छ?
भक्तेको कपाल के भयो फेरि?
ए बा किनिदेऊ न मोटरसाइकल, कार्की दाइ कस्तो छ भाउजू, देवारले सोध्दै थियो भनिदेऊ दाजु।
मलाई त यसको अनुहार हेर्दा हाँस उठ्छ यार, अनुहारै यति कमेडी बनाउँछ, त्यसै त कमेडी नै हो होइन।
बते
ए भक्ते, स्कुटी पुछिसकिस्?
ए बाबु
गुड गुड गुड, राम्रो पुछिस् होला नि। लु जानुपर्छ अब, ढिलो पनि भयो। बस।
अब आफ्नो स्कुटी हो, सफा राख्नु होला नि। तेरो त भए पो, तेरो त भए पनि सफा के राख्थिस् तैँले?
मुखमै
म त अलिकति छिसिकै धुलो त देख्नै हुँदैन, पुस्नु मन लागिहाल्छ।
पुछस् खालि होइन, पुसी त हाल्दैनस्।
पुसी त हाल्दिनँ तर मन मात्रै लाग्छ भनेर नि।
अनि के त ढिलो भइसक्यो, अब चढ छिटो।
तर यति कुरा हो भाइ,
ज्याकेट
स्कुटी चाहिँ म कुदाउँछु।
कहाँ त भर्खर भर्खर सिकिसकेको, फेरि तँलाई नियम कानुन याद छैन कसो हो के हो। म कुदाउँछु त पछि बस।
अबै पर्दैन, मैले स्कुटी कुदाउनु पाएन भने त म जाँदै जाँदिनँ। नियम कानुन मैले बनाएको होइन
जा पर। मैले कुदाएको 5 वर्ष भयो, तैँले कुदाएको 1 वर्ष भयो। लु भन, को दुईजनामा को सिनियर लु भन।
त।
अनि त्यसरी त्यही भएर म कुदाउँछु स्कुटी, बुझिस्?
लु चलाउनु चाहिँ चला स्कुटी, तेरो बाउको स्कुटी होइन, तर स्कुटीमा अलिकति पनि दाग आएको थियो तँ मर्छस्। हामी बाङबुङ हौँ, तर स्कुटी चाहिँ यति पनि खरच पनि आएको हुनु हुँदैन। स्कुटी तेरो बाउको होइन, मेरो हो।
मुखमै भनिदिन्छ मुखमा।
बस भाइ, 5 वर्षको एक्सपिरियन्सको राइडरसँग बस्दैछ, सुर्ता नमान, लडिस पडिस भने मेरो जिम्मा होइन, बुझिस्?
हे भगवान्, यो हरामीसँग चढ्दैछु, मेरो रक्षा गर है। ज्यादा नभुक, मलाई पनि थाहा छ। चुप लगाएर हिँड। राम्रो लगाएर कुदा त तँलाई म हलो जस्तो कुदाउँछु।
भयो,
एकदम एकदम एकदम
राम्रोसँगले बसे।
जिन्दगीमा धेरै कुछ गर्नु छ, बचाउ है, बचाउ भगवान्, बचाउ। हे भगवान्, गोलाइमा हरान पनि लाउँदैन, त्यही माथि रङ साइड भगवान्, कुन दिनमा योसँग चढेछु, बचाउ भगवान्।
साइको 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 भइसक्यो।
यार हरन त लगा न यार, घरि रङ साइड जान्छस्, हरन त लगा न, बिहा पनि गरेको छुइनँ। भरे कसैको डङ्गै गाडी आयो भनेर ठोक्यो भने एउटा जिन्दगी छ, बर्बाद हुँदैन। बिहा पनि गरेको छैन यार।
गाडी आएको थिएन कि, अनि त्यही भएर ठुलो टर्निङ लिएको नि। खालि तँ चाहिँ बिहाको कुरा गर। नडर न, स्कुटी चाहिँ मैले कुदाउँछु कि तैँले? यो त डर छोरा न डर छोरा छ छ्या। के गरेको भन्ने? तँ झर त यहाँ झर।
सन्चो भयो
सन्चो भयो।
के भयो तँलाई भन्दा? जिउ मर्काएर यस्तो गरेर स्कुटी चाहिँ तैँले कुदाउँछस् कि मैले?
होइन, एक वर्षको एक्सपिरियन्स।
कम्बर यस्तो गरेर गर्नु, त्यस्तो नगर्ने न, यस्तो बाटो अप्ठ्यारो छ, लहरै पऱ्यो भने भरे कहिले स्कुटीमा नबसेको जस्तो गर्छ होइन।
ड्रेसअपहरू गेटअप दामी छ भक्तेको।
मेरो हो नि स्कुटी।
तेरै भए पनि त भाइ, त्यस्तो बाटोमा लड्यो भने तेरो स्कुटी पनि जान्छ, आफ्नो ज्यान पनि जान्छ, बुझिस्?
मालिकलाई नै कुटायो।
तेरो याद छ कि?
हो हो,
अनि कम्बर यस्तो गर्नु पर्दैन, मेरो कम्बर पो त्यसले स्टिङ घुमाएको जस्तै घुमाउँछ होइन मेरो कम्बर पो। जा बस छिटो।
एक वर्षको एक्सपिरियन्स।
किन बस फेरि? कस्तो औरत जस्तो चढेको हौ तँ त।
अब तँलाई गोडा काट्नुलाई हेल्प गरेको नि हौ,
घन्टाको हेलप हेलप त त्यहाँ निलमुनि सेलेप हुन्थ्यो, बुझिस्?
त्यहाँ मैले हेल्प नगरेको भए नानीमा स्ल्याप हुन्थ्यो। चुप।
जानिस् खुब, कति साह्रो पऱ्यो त्यहाँ मलाई।
अब हो त नि, कहिले कता त हो त नि अब। लौ लु हिँड। तर नबिर्से, मैले बिहा गरेको छुइनँ है, मैले बिहा गरेको छुइनँ है।
अब बिहाको कुरा गरिस् भने चाहिँ हालिदिन्छु दिनु तँलाई, बुझिस्?
भक्तेले बिहा गरेको छैन।
त्यहाँ जहाँ छ त्यहीँ छोडिराखिदिन्छु, जहाँ छ तँलाई त्यहीँ छोडिदिन्छु, बुझिस्?
मेरो स्कुटी हो नि, मेरो।
बिहाको कुरा गर।
आज नपुग्ने रहेछ, गोलैतिर ओभरटेक गर्छ। अहिले गाडी आएको भए हामी पाचक म साथीसँग चढेको होइन रहेछु भगवान्, यमराजसँग चढेको, यमराजसँग। भगवान् राम्रैसँगले पुगौँ है, राम्रैसँगले पुगौँ।
प्रार्थना गर्नु त पछि पछि हो।
यसको ढङ्ग हेर न, यसको ढङ्ग।
के भयो फेरि?
हरन सरन छैन फाटकमा त यसो हरन लगाएर भरे गाडी स्वात्तै आएर ख्वात्तै पारेर जान्छ। अन्त
आम्मामा, ख्वात्तै त फुत्तै यति उछिरहेछ त।
यो छ नि, यो यसो गर्न मार्छ त तैँले यो पाराले त झन् त्यत्रो बिहा पनि गरेको छुइनँ।
गाडी आएको थिएन भाइ, त्यही भएर फुत्तै निक्लेको बुझिस्? त्यहाँबाट किन हरन हालिहाल्नु, मैले देखिरहेको थिएँ नि त। अनि तैँले खालि कहाँ म्यानेज छैनस्, मैले पनि गरेको छुइनँ, बुझिस्? साला ए 5 वर्षको एक्सपिरियन्स।
अनुहार हेर्नु न हौ भगवान्।
थाहा छ, थाहा छ, 5 वर्षको एक्सपिरियन्स राइडर हो, थाहा छ, थाहा छ।
अनि याद रहेछ त, अनि किन डराउनु जान्छस् काफाले साला?
हुनु गाडी देखिहाल्छ, तँ अन्त अगाडि तर आँखाको गेडा पुग्छ हुनु। लु हिँड्नु।
चिकन हात बोकेर नहिँड्न। अब त्यहाँ नखडा हिँड्ने, बिहाको कुरा नगर्ने, तँ लाएर झारिराखिदिन्छु यहीँ पर।
यहीँ झर्थ्यो नि खासमा चाहिँ।
अब यहाँ के गर्छ होला नि यसले?
के गर्छ को नि, कसो गर्छ को नि, म भात चाहिँ यस्तो नगर, यस्तो नगर, यस्तो नगर। आया
मन मनमा सोचाइ छ।
आफ्नै बाउको बाटो जस्तै हेर न, यहाँ फेरि पक्ला लाइक त खै।
रोक त,
तेरो बाउको बाटो हो,
भेटायो।
कस्तो बाटोमा हिँडेको, आफ्नै बाउको जस्तै पो हिँड्छ त।
तेरो बाउको बाटो हो। यसरी कुद्नु मन छ नि, तर के गर्नु मान्छेहरूले बुझिदिँदैन।
त्यसरी बाटोमा हिँड्ने थनाउनु पर्छ नि, थनाउनु है।
कुद्नु त मन लाग्छ नि, के गर्नु, आफ्नै बाउको रोड जस्तै छ बाटोमा होइन। लु जाउँ जाउँ, लादी निस्किरहेको त हान्छु कुन दिन चाहिँ।
के गर्नु अब, जेल बस्नुपर्छ है।
बिचमा मान्छेलाई छुनु मात्र पर्छ, जेल जेल।
अब त ब्रिज आयो, पक्का मर्छु। 90को स्पिडहरू त हान्छ होला यसले।
ए ए बिस्तारै कुदा, ए मैले बिहा गरेको छुइनँ भनेर थाहा छ होइन?
90 स्पिड।
ए तँ नसुर्ता न, 5 वर्षको एक्सपिरियन्स छ मेरोमा।
तेरो बाबुको 5 वर्ष बिस्तारै कुदाइ न। ए मैले बिहा गरेको छुइनँ, बिहा दान पनि भएको छैन, नानी हुर्काउनु छ, अझै डल्लै छ, केटी पटाएको छुइनँ।
ए चुप, खालि यसले चाहिँ बिहा गरेको छुइनँ, बिहा गरेको छुइनँ, कसले बिहा गरेको छ भने? पर्खी एकछिन, के छ त बिहाको यसलाई सुर्ता लागेको? तेरो बिहा गर्ने इच्छा पनि म पुरा गरिदिन्छु, बुझिस्?
बिस्तारै बिस्तारै।
सातो गयो भक्तेको।
तँसँग चढ्नु भन्दाखेरि चाहिँ बुढी हिँडेर जान्छु ल।
ए बस्न, यत्रो टाढो बाटो कसरी हिँड्न जान्छस्?
होइन म हिँडेर जान्छु, आमा कसम अबदेखि तँसँग चढ्दिनँ।
सातो गयो भक्तेको।
बिहा नगरी नानी बुढी सबको याद आएन हौ, बिर्सिसकेको उयसहरू घर परिवारहरू जम्मै बिर्सिसकेको थिएँ। तँ मेरो दुश्मन हो कि साथी हो? कुन जुनीको बदला फेरेको? बरु जेको अति भएको छ, म हात जोडेर तँलाई माफी माग्छु, मलाई यसरी जिउँदै नमार, बरु म हिँडेर जान्छु, जा।
यहाँ छ न हौ। कहाँ त्यस्तो होइन हौ साथी, त्यसो दिएर खालि स्पिड कुदाएको हौ मैले, कस्तो डराएको यो चाहिँ फेरि।
बरु मेरो स्कुटी पनि लैजा, तर म तँसँग चढ्दिनँ। यमराजको काखमा पुगेर फर्केको मान्छे म भर्खर। बरु स्कुटी लैजा, मलाई स्कुटीको केही मतलब छैन, मलाई खालि मेरो प्राणको मतलब छ, म हिँडेर आउँछु, तर यो स्कुटी तेरो
यमराजको मुखमा पुगेर आयो।
ल के भएको तँ? आइज न, ल लु आइज आइज, स्कुटी तै कुदा, लु आइज
औ त्यसरी पो कुरा गर्नुपर्छ त, त्यस्तो भने त लु आइज, लु चढ छिटो, चढ चढ चढ।
एक सालको एक्सपिरियन्स।
बिस्तारी है ल।
त्यस्ता नि त त्यस्ता नि।
कामले पो छस् त अनि त राम्रै चर्दाम।
हो म त्यो भोको पेटले कामेको।